नमन प्रिय एवं आदरणीय व्यक्तित्वहरू, मैले आजको यस बसाइमा साकोस शिखर गोष्ठी 2025 मा के के निर्णय भएका थिए, ती निर्णयहरू कति कार्यान्वयन हुँदैछन्, एकपल्ट फर्केर विचार हेर्नुपर्ने, विचार गरेर हेर्नुपर्ने भएको हुनाले मलाई एकचोटि यो फर्केर हेर्न मन लागेर मैले यो प्रस्तुति गर्न लागेको छु। साकोस शिखर गोष्ठी 2025 का प्रतिबद्धताहरू र तिनको कार्यान्वयनको पक्ष कस्तो छ एकचोटि हेरौँ ल। साकोस शिखर गोष्ठी 2025 का प्रतिबद्धताहरू। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सकुनद्वारा आयोजित पछिल्लो पाँचौं शिखर गोष्ठी 2082 सालको पौष 3 र 4 गते ललितपुरको सानेपा हाइट स्थित हेरिटेज गार्डनमा सम्पन्न भएको थियो। सञ्जालीकृत अभियान सुनिश्चितताका लागि रणनीतिक उन्नयन र नियामकीय अनुकूलन भन्ने मुख्य भावका साथ सो सम्मेलन आयोजना गरिएको थियो। सो गोष्ठीद्वारा पारित गरिएका 7वटा प्रतिबद्धताहरू निम्न अनुसार छन्। 1. कानुनी अनुकूलन र विशेष ऐनको माग। विद्यमान कानुनी वातावरणमा आएका परिमार्जनलाई आत्मसात गर्दै आन्तरिक कार्यविधि सुधार गर्ने तथा वित्तीय कारोबार गर्ने सहकारीका लागि विशेष ऐन ल्याउन अभियान र सरकारसँग सहकार्य गर्ने। यो पहिलो थियो। यो हुँदैछ कि छैन एकचोटि फर्केर हेर्नुहोला। 2. सम्पत्ति शुद्धिकरण निवारण ऐनको कार्यान्वयन। बचत तथा ऋण सहकारी सञ्चालनसँग सम्बन्धित विद्यमान कानुनहरूको पालना गर्दै सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रभावकारी कार्यान्वयनमा सरकारलाई निरन्तर सहयोग गर्ने। यो कतिको भइरहेको छ हामीले एकचोटि फेरि एकचोटि फर्केर हेरौँ। 3. मूल्यमा आधारित नेतृत्व विकास। सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई उच्च प्राथमिकतामा राख्दै निरन्तर सिकाइ मार्फत मूल्यमा आधारित नेतृत्व निर्माण गर्ने। यो कतिको हुँदैछ? म त अभ्यासभन्दा लेखनमै धेरै देखिए जस्तो लाग्छ। अभ्यास चाहिँ यसको प्रयोग पक्ष तुलनात्मक रूपमा कमजोरै छ अहिले पनि, यसलाई उठान गर्न आवश्यक छ भन्ने ठान्छु म। 4. जोखिम व्यवस्थापन सुदृढीकरण। स्वनियमनमा आधारित नियमित सघन सुपरिवेक्षण कार्य ढाँचा अथवा स्क्यान र स्थिरीकरण कोषमा आबद्ध भई संस्थागत जोखिम न्यूनीकरण गर्ने। यसलाई राम्ररी कार्यान्वयन गर्न अझै अझै बाँकी छ। 5. स्रोतको सन्तुलित परिचालन। बजार सूचना, वित्तीय साक्षरता, सहकारी शिक्षा, उद्यमशीलता विकास र प्राविधिक शिक्षामा जोड दिने स्रोतको उचित प्रयोग गर्ने। बजार सृजना गर्ने कुरा, सदस्यको उत्पादनको बजारको सृजना, बजारको माग अनुसारको सदस्यलाई दिइने चाहिँ व्यावसायिक तालिमहरू, वित्तीय साक्षरताका कुराहरू यसो टपटुया पाराले पढाउने मात्र होइन, वित्तीय साक्षरता भनेको जीवन पद्धति हो भनेर सिकाउने कुरा, सहकारी शिक्षा दिने कुरा, सहकारीको मूल्य मान्यता र सिद्धान्तको व्यावसायिक र व्यावहारिक प्रयोग कसरी हुन्छ त्यसको बारेमा बुझाउने कुरा र सदस्यलाई उद्यमशीलताको विकास र व्यावसायिक योजना निर्माण गर्ने विधि अनि प्रविधि, उनीहरूलाई चाहिने आवश्यक प्राविधिक ज्ञान, प्राविधिक शिक्षामा जोड दिने कुरा, यो अत्यन्त राम्रो कुरा पास गरेको छ। यसलाई उचित उपयोग गर्न सके उचित हुन्छ। यो गरौँ। अहिले पनि समय घर जति बितेको भए पनि बाँकी आउने समयको लागि हामीले गर्नै पर्छ, गरौँ। 6. सुशासन र प्रविधि मैत्री सञ्चालन। अभियानले निर्दिष्ट गरेको नीति, विधि, पद्धति तथा एकीकृत प्रविधि अवलम्बन गरी चुस्त, दुरुस्त र स्तरीय सङ्घ संस्था सञ्चालन गर्ने। कति राम्रो कुरा पास गरिएको छ। यसलाई आज आवश्यकता नै यही हो, यसलाई पालना गरौँ। दिगो प्रतिस्पर्धी अभियान निर्माण। केन्द्रीय तरलता बचत तथा विशिष्टीकृत बचत कारोबारको अन्तर्राष्ट्रिय अभ्यास अनुसार स्रोत परिचालन गर्दै अभियानको वित्तीय सन्तुलन कायम गरौँ। यो निकै राम्रो कुरा आएको छ। यसलाई हामीले कसरी विचार गर्ने हो, कसरी हेर्ने हो, हामी हेरौँ, सोचौँ र कार्यान्वयन गरौँ भन्दै समय दिएर सुनिदिनु भएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला भनेर मैले बिदा मागेँ। ल, आभारी छु।